2082 साल असोज महिना 28 गते भोलि विशेष गरेर मङ्गलबारको दिनको राशिफल मेष राशिदेखि मीन राशिसम्ममा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ, समग्रमा म यो भविष्यवाणी लिएर 12वटा राशिको लिएर उपस्थित भएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, तन्त्र मन्त्र यन्त्र पूजा पाठ ग्रह शान्ति शुभ कार्य मङ्गलिक कार्यका लागि यदि हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9840603325, WhatsApp, Viber, Imo, Botim आदिमा तपाईँले डाइरेक्ट कल सम्पर्क गर्न सक्नुहुन्छ। र यदि कुनै पनि समस्यामा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भने आजको विशेष श्रृङ्खलामा हामीले भोलि दैनिक रूपको राशिफल लिँदै गर्दा भोलि असोज महिनाको 28 गते, अक्टोबर महिनाको 14 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145, भोलि सिद्धार्थी सतवर दक्षिणाय र शरद्य ऋतु मङ्गलबार कार्तिक कृष्ण पक्ष तिथिमा अष्टमी तिथि र यसै गरी तपाईँको बेलुका पखको साँझको 4:07 पछि नवमी तिथि, नक्षत्रमा पुनर्वसु नक्षत्र रहेका छन् भने र यसै गरी योगमा शिव योग परेको छ, करणमा कौलव्य योग रहेको छ, आनन्द योगमा स्तर योग रहेको छ। चन्द्रमा मिथुन राशिमा गोचर गर्नुहुनेछ भने दिनमान घडी भोलिको 11 घडी 30 पला, सूर्योदयको समय बिहान 4 बजेर 6 बजेर 4 मिनटमा र सूर्यास्तको समय बेलुका 5 बजेर 34 मिनटमा हुनेछन्। यस्तो भोलि योगमा चाहिँ रुद्री हवन दुवै जुरेको छ र दिन विशेष रहेको छ। भौमाष्टमी व्रत, गोर्खाली पूजा, राधा अष्टमी विशेष गरेर रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको म दैनिक राशिफल लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमयसँग बितोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै मैले 12वटा राशिमध्येमा सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछु। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक दिनचर्या र भोलिको दिनको लागि विशेष गरेर तपाईँको स्वास्थ्य, ऊर्जा, आँट, जोस र बल पराक्रमको वृद्धि विशेष गरेर हुन सक्ने सम्भावना रहेका छन्। रोग बिमारबाट मुक्ति पाउने योगहरू रहेको छ। सुख शान्ति समृद्धिको योगहरू रहेको छ। साथमा तपाईँको प्रेम, विवाह, सन्तान, घर घडेरी, जग्गा जमिन, म्युचुअल स्टक मार्केटहरू आदिमा पनि तपाईँको सफलता प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। लेनदेनको कारोबारहरू नगर्नुहोला, पैसा फस्न सक्ने, व्यापारमा लगानी गर्ने समय छैन। पारिवारिक जीवन खुसियाली छ भने पति र पत्नी बीचको सकारात्मक फल एकअर्कालाई सहयोग गर्ने योगहरू विशेष गरेर देखिएका छन्। मनका राम्रा राम्रा कुराहरू स्वीकार, खुल्ला आर्थिक जीवन कठिनाइबाट बच्न सकिने योगहरू छन्। निश्चित रूपमा तपाईँको बजेटबाट विचलित नहुनुहोला, पैसा नदिनुहोला, ऋण नदिनुहोला, कारोबार गर्दा जोगिनुहोला, ठुलो लगानी नगर्नुहोला। पारिवारिक समय समय बित्ने योगहरू छ। परिवारमा खुसियाली योग छन्। जीवनसाथी प्रेमबाट कुनै पनि शुभ समाचार सन्देशहरू प्राप्ति हुन सक्ने देखिन्छ। निजी कल कारखाना पहिलाबाट गरिएका कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। आँखा कान खोलेर काम गर्नुहोला र रेस्टको समयमा रेस्ट गर्नुहोला। भोलिको दिन सकारात्मक देखिएको छ। विभिन्न क्षेत्रबाट सहयोग र आदिका कुराहरू विशेष गरी देखिएका छन् भने विदेशबाट पनि शुभ समाचारको प्राप्ति, आर्थिक लाभ र बुवा या बुवा जन्य व्यक्तिहरूसँगको तपाईँले सहयोग गर्नुभयो भने हजुरका जीवनमा अझै सफलता, उन्नति, प्रगति विशेष गरेर हुनेछ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन सकारात्मक देखिएको छ। सामान्यतः रूपबाट मेष राशिका व्यक्तिहरूलाई 2082 साल भोलि कार्तिक महिना असोज महिनाको विशेष गरेर हामीले यहाँ हेर्दै गर्दाखेरि तपाईँको जीवनमा विभिन्न गतिविधिबाट शुभ फल प्राप्ति, कर्मक्षेत्र कार्यक्षेत्रमा अत्यन्त शुभ योगहरू छन्। लगानी चाहिँ नगर्नुहोला। प्रेम जीवन आदि पनि विशेष राम्रा छन्। खर्चको क्षेत्रमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। भोलिको दैनिक दिनचर्या, भोलि तपाईँको राशिफलमा हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिँदै गर्दा मेष राशिका व्यक्तिलाई इच्छा अनुसार चल्न सक्नुभयो भने अझै राम्रो हुनेछ। ठुलै कुनै कुराको प्राप्ति, इच्छाको कार्यहरू, सपनाहरू पूर्ण हुन सक्ने देखिन्छन्। राम्रो समय युवाहरूले आफ्नो जीवनमा विभिन्न भावनात्मक रूपबाट र शङ्काबाट, रिसबाट बच्ने कोसिस गर्नुहोला। यो समय तपाईँको लागि राम्रो छ। भाग्य अङ्क 3, शुभ अङ्कमा शुभ रङमा रातो रङ, भगवान शिवको पूजा गरेर बेलपत्र चढाएर अगाडि बढ्नुहुन्छ भने अझै राम्रो प्रतिफल पनि तपाईँको जीवनमा देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई सकारात्मक जीवनका साथसाथै उन्नति प्रगति विशेष गरेर रहेको छ। तपाईँ भोलिको लागि आफ्ना केही वरपरका कठिनाइले भरिएको महसुस पनि हुन सक्छ। त्यसकारणले त्यसमा आत्तिने हतारिने कार्यहरू नगर्नुहोला। व्यक्तिगत जीवन तपाईँको जीवन राम्रो छ र शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू रहने छैनन्। त्यसका कारणले गर्दाखेरि हजुरको जीवनमा सकारात्मक प्रतिफल परिणाम तपाईँको जीवनमा अवश्य नै आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। भोलिको राशिफल 2082 साल कार्तिक असोज महिनाको भोलि 28 गतेको राशिफल हो। यो एकदमै शुभ देखिएको छ, अगाडि बढ्न सक्नुहुन्छ। अब अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिका व्यक्तिलाई भोलिको दिनमा तपाईको विभिन्न क्षेत्रमा अत्यन्तै राजयोगहरू परेको छ। 12वटा राशिमध्येमा साइज वृष राशिलाई लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्तधन अनेक प्रकारको समृद्धिहरू प्राप्ति हुनेछ। स्वास्थ्यमा राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, mutual fund, stock market, online digital market लगायत धन समृद्धिको योगहरूमा राम्रो देखेको छ। व्यापार व्यवसाय कल कारखानामा चाहिँ लगानी नगर्नुहोला। फसेको पैसा, रोकेको पैसा र विदेशबाट धन आर्जन गर्न सक्ने देखिन्छ। पारिवारिक जीवन, वैवाहिक जीवनमा पनि सकारात्मक देखिएको छ। हरेक कार्यहरू छिटो गर्न सक्ने देखिन्छन्। छोटो समयमा राम्रो काम हुन सक्ने देखिन्छ। मनपर्ने व्यक्तिहरूसँग जोडिन सक्ने देखिन्छ। छिटोभन्दा छिटो आर्थिक क्षेत्रमा पनि समस्या समाधान हुनेछन्। पैसा कमाउने, जीवनसाथीसँगको समझदारी, सुख शान्ति समृद्धि, हृदयले भावी तपाईँको जीवनमा प्रियजनसँगको दिव्य सपनाहरू तपाईँका लागि शुभ देखिन्छन्। काम गर्ने मन भरममा नरहनुहोला र यात्रा गर्दाखेरि तपाईँको अझ लाभदायक छ। अभावित व्यक्तिहरूका लागि वास्तविक विवाहको स्वाद लिन पाउनुहुनेछ। खुसीका योगहरू छन्। भोलि तपाईँको बेलको जरालाई तपाईँले विशेष गरेर रातो र सुन्तला रङको कपडाहरू बेरेर तपाईँले परिक्रमा गरेर विशेष गरेर भगवानसँग प्रार्थना गर्नुभयो भने केही इच्छा र मनोकामनाहरू वृष राशिका पूर्ण हुनेछन्। भोलिको दिन वृष राशिका लागि सकारात्मक र शुभ योगहरू विशेष गरेर देखिएको छ। भाग्य उदयको योग बनेको छ। मनको इच्छा र मनोकामनाहरू राम्रा देखिएका छन्। सुख शान्तिका योगहरू विशेष गरेर देखिएका छन्। त्यसकारणले गर्दाखेरि हजुरको जीवनमा अत्यन्त सकारात्मक फलको वृद्धि हुनेछ। यसका कारणले गर्दाखेरि जे सोचे त्यो कार्यहरू पनि लगभग पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि आउनेवाला समय तपाईँको सकारात्मक र उच्च देखिएको छ। र वृष राशिका व्यक्तिलाई दिनले सफलता, भरिपूर्णता, अत्याधिक दौडधुपको बावजुद पनि सफलताको प्राप्ति र तपाईँको ध्यान, योगा, व्यायाम आदि आफन्तजनसँगको समय शुभ रहनेछ। बोलीमा संयमता रहनेछ र शुक्र ग्रहले तपाईँलाई प्रेम मिठास ल्याउनेछन्। परियोजनाहरू र पूर्ण गर्न सक्ने सम्भावना रहेको छ। ध्यान केन्द्रित अरूको ध्यान आकर्षित गर्न सक्ने सम्भावना रहेका छन्। यसका कारणले तपाईँको अङ्क 6 रहेको छ। भाग्यशाली रङ गुलाबी रहेको छ। तिलको दान गर्नुभयो भने भगवान शिव या हनुमानजीको पूजा आराधना गर्नुभयो भने पनि तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्य उदय हुनेछ। सुख शान्ति समृद्धिको वृद्धि अवश्य नै हुने देखिएको छ। यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा भोलि मङ्गलबार 2082 असोज महिनाको भोलि 28 गते अत्यन्त शुभ र राम्रो योग परेका कारणले तपाईँको जीवनमा अत्यन्तै सकारात्मक र अत्यन्त उत्तम वृद्धिको योगहरू बनेको छ। यसका कारणले भोलिको दिन एकदमै राम्रो, जीवनका विभिन्न पक्षहरूमा सन्तुलन राख्ने, नयाँ विचारको ऊर्जावान महसुस गर्न सक्ने योगहरू वृष राशिलाई रहेका छन्। जीवनमा शान्ति र समृद्धिको योगहरू रहेको छ। अवसरहरू प्राप्ति हुनेछन्। सकारात्मक फलको प्राप्ति हुन सक्ने देखिन्छ। दुःख र कष्टहरू नाश भएर जानेछन्। तपाईँको लागि अत्यन्तै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुनेछ भने भाग्यको योगहरू तपाईँको लागि राम्रो देखिएको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई तपाईँको लागि महत्त्वपूर्ण काममा केही दबाब भए पनि नआत्तिनुहोला, धैर्य राखेर काम गर्नुहोला। एकदमै सकारात्मक देखिन्छ भने अर्को राशि मैले लिइसकेको छु, मिथुन राशिका व्यक्तिहरू। मिथुन राशिका व्यक्तिहरूलाई स्वागत छ। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 28 गते मङ्गलबारको दैनिक राशिफलमा स्वास्थ्यमा, खानपिनमा अलिकति ध्यान दिनुपर्छ। यात्रा गर्दाखेरि अलिकति जोगिनुपर्छ। आवेशमा, रिसमा नआउनुहोला, शङ्कामा नरहनुहोला। मिथुन राशिका व्यक्तिलाई आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। पैसा कसैलाई नदिनुहोला, ऋण नदिनुहोला, ऋणमा पर्न सक्ने सम्भावना छन्। व्यापार, व्यवसाय, कल कारखाना, प्रेम जीवन, वैवाहिक जीवन, stock market, online, mutual fund, multinational company, विदेशमा बस्नेहरूका लागि, शिक्षा दीक्षाका क्षेत्रका लागि, सन्तानको लागि राम्रो छ भने घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, बुबा आमा, दाजुभाइ दिदीबहिनीबाट पनि सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। वैवाहिक जीवन एकदमै सकारात्मक देखिएको छ। यसका कारणले यदि पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, बेकारका कुराहरूमा बहस नगर्नुहोला, आफ्नो ऊर्जाहरू खेर नफाल्नुहोला। साथमा तपाईँको लागि शुभ समय रहेको छ। रोजगारीका क्षेत्रमा शुभ रहेको छ र तपाईँको विगतका केही व्यर्थ खर्चहरूका कारणले भने पैसा प्राप्त, जीवनसाथीसँगको खुसियाली, जीवनमा समृद्धि, शान्ति, रोमान्स, रोमान्टिक, ध्यान केन्द्रित आवश्यकता तपाईँका जीवनमा साकार सपनाहरू, ठुलो ठुलो प्रभावहरू, प्रसिद्ध योगहरू, शान्ति र तपाईँका जीवनमा रहेका छन्। रक्सी चुरोटबाट बच्ने कोसिस गर्नुहोला। सुन्दर जीवन र जीवनसाथीबाट तपाईँको विशेष कार्यहरू योजना हुन सक्ने सम्भावना रहेका छन्। भोलि राम्रो स्वास्थ्यका लागि सूर्य स्नान आदि गर्नुभयो भने धेरै राम्रो हुन्छ। नुहाउने पानीमा थोरै गहुँ या रातो तिल या तपाईँको कालो तिल र सिन्दुर राखेर नुहाउनु भयो भने जीवनमा जस्तो सुकै समस्याबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ। भाग्य उदय हुनेछ, दुःखहरू नाश हुँदै, शत्रुहरू नाश हुँदै विजय प्राप्ति गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि सकारात्मक र शुभ योगहरू रहेका छन्, किनकि मिथुन राशिको लागि भोलिको दिन निकै महत्त्वपूर्ण र निकै शुभ रहेको छ। करियर, व्यापार, व्यवसाय, निजी कल कारखाना, खुसीका योगहरू, कुनै पनि सरकारी कामहरू पूर्ण हुने, इच्छा शक्तिको वृद्धि हुने, बुबाको स्वास्थ्य राम्रो रहने, चिन्ता आदि समाप्त हुने, प्रेम जीवन सकारात्मक रहने, भावनात्मक रूपबाट आक्रोशबाट बच्नुहोला, मनलाई शान्त पारेर अगाडि बढ्नुहोला। भाग्यशाली अङ्क 5 रहेको छ। शुभ रङमा तपाईँको हरियो रङ रहेको छ। गाईलाई हरियो घाँस खुवाउनुहोला, जसले गर्दा जीवनमा साक्षात तपाईँको लक्ष्मी भगवानको कृपाले तपाईँको जीवन सफल, सुखद र शान्तिमय रहने योगहरू रहेका छन्। यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला।
यदि हामीले राशिफल लिँदै गर्दा कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ देश विदेशमा रहनुहुने यहाँहरूका लागि जीवनसाथी र यसको मामिलामा तपाईलाई सकारात्मक योगहरू छन्। अनावश्यक हस्तक्षेप नगर्नुहोला। जीवनको राम्रो योगहरू छ। अचानक धन सम्पत्तिको वृद्धि हुन सक्छ। व्यापारमा दिन दुगुना रात चौगुना गरी प्रगति गर्ने योग छ। स्वास्थ्यमा समस्या छ। अलिकति खानपिन, ओइली, मसला, स्पाइसी, मांस, मदिराबाट जोगिनुपर्ने अवस्था देखिएको छ। किनकि स्वास्थ्यमा अलिकति नराम्रो प्रभाव, अलिकति नेगेटिभ प्रभाव रहेको छ र ऋणको कारोबार, पैसा दिँदाखेरि पैसा फस्न सक्छ। पैसाको कारोबार कर्कट राशिले नगर्नुहोला। व्यापारमा लगानी गर्नुहुन्छ भने एकदमै राम्रो छ। नयाँ कार्यमा जोडिनुहुन्छ एकदमै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाका क्षेत्रमा एकदमै पोजिटिभ छ, सकारात्मक छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, वैवाहिक जीवन तपाईँका सकारात्मक देखिएका छन्। यसका कारणले जीवनसाथीको मामिलामा अनावश्यक हस्तक्षेप नगरिकन तपाईँ अगाडि बढ्नुहोला। कसैको काममा हस्तक्षेप नगर्नुहोला। भोलिको दिन तपाईँको हस्तक्षेप गर्नु तपाईँको लागि तनाव बढाउनु हो। त्यसका कारणले अपरिचित खर्चबाट जोगिनुहोला। बोझ बढ्न सक्छन्। हास्यपूर्ण स्वभावले तपाईँको वातावरण अन्य व्यक्तिलाई प्रभावित पार्न सक्नुहुन्छ। व्यक्तिगत जीवन उज्यालो रहन सक्छ। जीवनमा बढी माया, प्रेम, सुख, शान्ति, समृद्धिका योगहरू छन्। छुट्टीको योगहरू देखिएको छ। खुसीका योगहरू छन्। शान्त रूपका योगहरू छन्। जीवनमा विशेष गरेर तपाईँले गर्नुभएका कार्य, कर्म, काम आदि क्षेत्रमा पनि सफलताका योग छन्। जीवनसाथीसँगको कुराकानीहरूमा पनि सफलताको योगहरू रहेको छ। अत्यन्त खुसी प्राप्त गर्न सक्नुहुन्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। जीवनका प्रत्येक क्षेत्रमा खुसियाली र तपाईँको लागि भोलिको दिन शुभ रहेको छ। रातो सेतो चन्दन लगाउनु, तिलक लगाउनु अझै तपाईँको जीवनमा राम्रो हुन सक्ने योगहरू, विशेष गरेर भाग्य उदय हुन सक्ने योगहरू रहेका छन्, जसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। नयाँ जीवनको फलको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू देखिएका छन् र तपाईँको जीवनमा अत्यन्त राम्रो प्रतिफल, परिणाम, शुभ फल अति आउन सक्ने योगहरू धेरै रहेका छन्, जसका कारणले जीवनको अति शुभ योगहरू रहेको छ। यसका कारणले गर्दाखेरि यति बेलाको समयमा यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने जीवनसाथी या घुम्न जाने साथीहरूसँग पिकनिक पार्टी, रमाइलो भोजभतेर, तपाईँको लागि परिश्रमको बावजुद पनि काममा सफलता, केही निराशाजनक समानुभाव भए पनि तपाईँका स्टक मार्केट लगानी भविष्यमा फाइदाजनक हुनेछन्। प्रेम जीवनमा केही तनावपूर्ण भए पनि सुधार हुनेछ र भाग्यशाली अङ्क 2 र तपाईँको भाग्यशाली रङ सेतो र भगवान शिवको पूजा र जल अभिषेक, दुधले अभिषेक गर्दाखेरि अत्याधिक शुभ फलको प्राप्ति निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। यो समय तपाईँको लागि लाभ, उन्नति, प्रगति अत्यन्त समृद्धिमय रहनेछ, जसका कारणले गर्दाखेरि भाग्य उदय हुनेछ भनेर देखिएको छ। वित्तीय, शिक्षा आदि क्षेत्र, स्वास्थ्य क्षेत्रहरू तपाईँका लागि शुभ रहनेछन्। भाग्य निरन्तर उदय हुने योगहरू बनेका छन्। यसका कारणले गर्दा स्वदेश विदेशमा रहनुभएका पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिनँ, विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र यसै गरी हामीले यति बेलाको समयमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, यसले तपाईँको जीवनलाई परिवर्तन, सुखलाई परिवर्तन, व्यापारलाई परिवर्तन आदि गर्नेछ। र अर्को कुरामा चाहिँ यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने दुधले अभिषेक गर्नुहोला। अब अर्को राशि मैले सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा के कस्तो छ त भनेर सिंह राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा स्वास्थ्य अत्यन्त राम्रो छ। दिनभरि ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्, जसका कारणले प्रेम, विवाह, सन्तान, घर परिवार, धन समृद्धि, व्यापार व्यवसायहरू, कल कारखानाहरू तपाईँको लागि पोजिटिभ र सकारात्मक देखेका छन्। पारिवारिक जीवन, मित्रता, साथी, घर परिवार आदिमा सकारात्मक छ भने पति र पत्नी बीचको सकारात्मक योगहरू छन्। स्वास्थ्य राम्रो रहनेछ। सफलतापूर्वक द्रुत गतिबाट छिटोभन्दा छिटो तीव्र गतिबाट अगाडि बढ्न सक्नुहुन्छ। ऊर्जा खेर नफाल्नुहोला, समयको सदुपयोग गर्नुहोला, राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि हरेक कुराबाट कुनै पनि काम गर्दा गोपनीयतामा ध्यान दिनुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त शुभ रहनेछ र माया गर्ने उपहारहरू, आनन्द प्रदान, तपाईँको प्रेमको आनन्दको अनुभूति, नयाँ कसैलाई भेट्ने र विक्रेता थोक व्यापार व्यवसायका लागि शुभ रहनेछ। खाली समयलाई विशेष सदुपयोग गर्नुहोला। काम नयाँ विचार गर्ने तपाईँको लागि प्रशस्त सफलता प्राप्ति हुनेछ। महत्त्वपूर्ण कामहरू छुटाउन सक्ने भएको कारणले जीवनसाथीको हालै द्वन्द्व बिर्सने योगहरू छन् र राम्रो राम्रो सम्भावनाहरू विशेष गरेर रहेका छन्। आफ्नो आर्थिक अवस्थाहरू सुधार गर्न गाईलाई भेली खुवाउनुहोला। अझै राम्रो भएर अझै शुभ फलको प्राप्ति गरेर अगाडि बढ्न सक्नुहुन्छ। किनकि सिंह राशिका व्यक्तिलाई भोलिको दिन भाग्यमानी दिन रहेको छ, सफलताको दिन रहेको छ। तपाईँले कन्या या तुला राशिसँगको कारोबार या सहयोग लिन सक्नुहुनेछ, जसका कारणले प्रेम जीवनमा राम्रो रहनेछ। तपाईँको लामो समयबाट इनड्राइभ ड्राइभहरूमा जाँदै हुनुहुन्छ भने ऊर्जा शक्ति र बुद्धिको प्रयोग गर्नुहोला र भाग्यशाली अङ्क 1 र सुनौलो रङ तपाईको लागि, खाँचो परेकाहरूलाई दान गर्दा पनि पुण्य फलको प्राप्ति अवश्य नै हुन सक्ने योगहरू रहेका छन्। अब अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि विक्रम सम्वत 2082 साल यही असोज महिनाको 28 गतेको दैनिक राशिफलमा स्वागत छ। भोलि कन्या राशिका व्यक्तिलाई अलिकति स्वास्थ्य बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अलिकति रहेका छन्, जसका कारणले खानपिन या सुधार गर्नुपर्नेछ। लामो अवधिबाट बिरामी रोगी हुनुहुन्छ भने विशेष गरेर तपाईँले कुनै योग्य डाक्टरहरूलाई केही सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ या कुनै आफूले डाक्टरको सल्लाह सुझाव लिनुहोला। किन भन्दाखेरि अलिकति अशुभ प्रभावहरू पर्न सक्ने सम्भावना विशेष गरेर रहेको छ। यसका कारणले केही बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले अलिकति जोगिएर अगाडि बढ्नुभयो भने नि तपाईँको लागि राम्रो हुन सक्ने सम्भावना छ। र भोलिको दिनमा तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, यात्रा त्यति फाइदाजनक छैन। यदि लगानी गर्नुहुन्छ भने रातारात करोडपति, धनी र समृद्धि बन्ने योगहरू छन्। नयाँ व्यापार व्यवसायहरू गर्दाखेरि र तपाईँको पैसा लिनुपर्ने रकमहरू हात लागि हुनेछ, फसेको पैसा, रोकिएको पैसा लिनुपर्ने रकमहरू हात लागि हुनेछ। पारिवारिक जीवनमा, प्रेम जीवनमा अलिकति तपाईँको पति पत्नी बिचमा चाहिँ साना कुराले मनमुटाव, झगडाको योगहरू छ। त्यस कारणले तपाईँको पैसा कमाउने दिन चाहिँ एकदमै राम्रो छ। तपाईँलाई कुनै भावनात्मकले डुलाउन सक्छ, मनमुटाव गराउन सक्छ, कुनै भावनात्मक रूपमा हराउन सक्नुहुन्छ, केही गुनासोहरू रहन सक्छन्। घर, जग्गा, जमिन, अतिरिक्त पैसा लगानी गर्न केही मानिसहरूका लागि वास्तवमा तपाईँको यो दिन केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, केही विभिन्न कारणहरू पर्न सक्छन्। त्यस कारणले गर्दाखेरि जति रक्ति हुन्छ आफ्नो मनलाई शान्त गरेर अगाडि बढ्नु नै तपाईँको लागि प्राथमिकता हुनेछ। काम, कर्म, व्यापार, व्यवसाय, बाँकी रहेका कार्यहरू सम्पन्न हुन सक्छन्। यो योजना तपाईँको लागि तीव्र गतिबाट, अत्यन्त तीव्र गतिबाट अगाडि बढ्न सक्ने, साथीभाइसँगको राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला। हजुरबा हजुरआमाको वृद्ध अवस्थाको सम्मान गरेर अगाडि बढ्नु तपाईँको लागि शुभै शुभ फलका प्राप्तिहरू कन्या राशिका व्यक्तिले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ। कन्या राशिका व्यक्तिलाई धेरै व्यस्त हुने, आफ्नो पारिवारिक सामाजिक जिम्मेवारीहरू पुरा गरिने र आकर्षण भोलिको प्रभावले प्रभावित हुन सक्ने, अचानक आर्थिक लाभहरू सम्भावनाहरू विद्यार्थीहरूका लागि पाउनुहुनेछ। तपाईँले आफ्नो काममा वरिष्ठबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यशाली अङ्क 4 रहेको छ। भाग्यशाली रङ निलो रहेको छ। भोलि तिल या चामल पनि आफ्नो योग्यता अनुसार दान गर्नुभयो भने अझै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने तुला राशिका व्यक्तिलाई भोलिको दिन एकदमै सकारात्मक र शुभ देखिएको छ। लाभ, उन्नति, प्रगति, समृद्धि, आँटेका कार्यहरू, रोगबाट बिमारबाट मुक्ति पाउने योगहरू रहेका छन्। ऊर्जा, आँट, बलको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका क्षेत्रमा पनि सकारात्मक देखिएको छ। यसै गरी धन सम्पत्ति रातारात तपाईँको लागि करोडौँ अरबौँ रुपियाँ तपाईँसँग आउने लाभ हुन सक्ने, व्यापार व्यवसायका क्षेत्रमा, धनको क्षेत्रमा लाभ हुन सक्ने देखिन्छ। पारिवारिक जीवन र समृद्धिका योगहरू रहेका छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको भने अलिकति मनमुटाव हुन सक्छ र साथमा चाहिँ तपाईँको धार्मिक भावनाले प्रमाणित हुन सक्ने तीर्थयात्राको योगहरू, देश विदेशको यात्राहरू, सन्तबाट दिव्य ज्ञानहरूको प्राप्ति हुन सक्ने योगहरू, निजी कल कारखाना लामो समयदेखि रोकेका कार्यहरू निरन्तर अगाडि बढ्न सक्ने र क्षतिपूर्णता ऋण अन्तर्मुक्त रहन सक्ने योगहरू पनि तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। पारिवारिक सदस्यबाट हास्य चञ्चलताले तपाईँको घरको वातावरणलाई हल्का बनाउनेछ भने आज रोमान्स, रोमान्टिक जीवनहरू चुनौतीपूर्णता, योग्य कर्मचारीहरूबाट पदोन्नति, आर्थिक लाभहरू प्राप्त गर्न सक्ने, प्रचुर रूपमा रचनात्मक ऊर्जाहरू, शक्तिको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। प्रतिनिधित्वहरू जीवनसाथीसँगको केही महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। खानपिनको कुरालाई बारेमा तपाईँको लागि विशेष समाधान रहनुहोला। अन्य जीवन राम्रो छ। गाईलाई तपाईँले खैरो गाईलाई रोटी खुवाउनुहोस्, गुँड खुवाउनुहोस्, गाईको सेवा गर्नुहोस्। तपाईँको लागि लक्ष्मीको कृपा अझै जीवनमा प्राप्ति हुने, भाग्य उदय हुनेछ। तुला राशिका व्यक्तिलाई नयाँ नयाँ परियोजनाहरू, नयाँ नयाँ क्षेत्रबाट नाफा, धनको सम्पत्तिको वृद्धि, तनाव छोडेर यात्रा गर्नु राम्रो हुनेछ। प्रेम जीवन सुन्दर रहनेछ। खाने पिउने बानी विशेष गरेर तपाईँले अत्यन्त सदुपयोग गरेर अगाडि बढ्नुहोस्। भाग्यशाली अङ्क 7, भाग्यशाली रङ निलो। धार्मिक पुस्तकहरू पनि दान गर्न सक्नुहुन्छ। यो थियो तुला राशि। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। वृश्चिक राशिको व्यक्तिलाई भोलिको दिन स्वास्थ्यको हिसाबले अत्याधिक उत्तम रहेको छ। महत्त्वपूर्ण ऊर्जा, शक्ति, बलको वृद्धि हुनेछ। सोचेका कार्यहरू, कर्महरू पूर्ण हुनेछन् र तपाईँको लागि जीवनमा धन सम्पत्तिको अचानक वृद्धि हुनेछ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। सफलता प्राप्ति हुनेछ। व्यापारमा लगानी गर्ने समय राइट छ र लेनदेनको विषयहरू पैसा फसेको छ भने लिनको लागि शुभ छ भने र यो प्रेम जीवन, वैवाहिक जीवन, म्युचुअल फन्ड, अनलाइन डिजिटल मार्केटहरू, सोसल मिडियाहरूमा त्यति राम्रो छैन। पारिवारिक जीवनमा कलह झगडा हुन सक्छ भने पति र पत्नी बीचमा पनि मनमुटावको स्थिति देखिएको छ। त्यसकारणले अतिरिक्त ऊर्जालाई महसुस गरे तापनि रिस आवेशमा नआउनुहोला। कामको बोझले तपाईँलाई चिन्तित र चिडचिडापनहरू बढ्दो हुन सक्छ। त्यसकारणले समयको महत्त्व समयलाई बुझेर अगाडि बढ्नु र पैसाको लागि बचत गर्ने शुभ साबित हुनेछ। तपाईँले ठुलो समस्याबाट बच्न पाउनुहुनेछ। घरशाही काम धेरैजसो समय व्यस्त रहनुहुनेछ। जीवनसाथीको प्रभावले तपाईँको कार्यस्थल शुभ रहनेछन् भने प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। खाली समय धार्मिक गतिविधिबाट बिताउने योगहरू छन्। योजना काममा सफल हुनेछन् र जीवनसाथीको कामप्रति तपाईँको व्यवस्थापन दुःख कष्टलाई भुलेर अगाडि बढ्न सक्नुहुन्छ। बगिरहेको पानीमा तपाईँले चाहिँ प्वाल पारेर काँसको सिक्काहरू तैराउँदै पारिवारिक जीवनमा सहज जीवनको प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ। भोलिको दिन विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई यो समय तपाईँका साथीहरू, पिकनिक योजनाहरू र तपाईँको मनमा खुसी र केही जागेको चिन्ता समाधान हुनेछन् र प्रेम जीवनमा सुधार गर्ने कोसिस गर्नुहोला। लडाइँ झगडा मनमुटावको स्थितिमा नरहनुहोला र भाग्यशाली अङ्क 9 र भाग्यशाली रङ रातो र विष्णु भगवानको मन्दिरमा गएर तपाईँले 4 पटक परिक्रमा गरेर ओम नमः भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहुन्छ भने विशेष राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। अब अर्को राशि रहेको छ धनु राशि। अब हामीले धनु राशिको बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल असोज महिनाको 28 गतेको राशिफल छ। यस राशिफलमा हामीले समग्रमा लिँदै गर्दा तपाईँको समग्रमा के कस्तो छ त भनेर राशिफल लिँदै गर्दाखेरि धनु राशिका व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 28 गतेको राशिफलमा स्वास्थ्य भने पोजिटिभ नै देखिएको छ, त्यस्तो नराम्रो देखिएको छैन। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, mutual fund, stock market, online मार्केटहरू, सोसल मिडियाहरू लगायत तपाईँका शुभ छन्। धन सम्पत्ति, व्यापार र व्यवसायका क्षेत्रमा पनि सकारात्मक देखिएको छ। पारिवारिक जीवन र वैवाहिक जीवनमा अलिकति पारिवारिक जीवनमा अशान्ति छ भने पति पत्नी बिचमा पनि थोरै कुरामा सानसानो कुरामा मनमुटाव हुन सक्छ। आराम यस गर्नु शुभ साबित हुनेछ। हौसला बढ्नेछ। मानसिक तनावबाट राहत पाउनका लागि विभिन्न नयाँ गतिविधि, मनोरञ्जन, तपाईँलाई आराम मद्दत गर्नु, एकअर्कालाई नियन्त्रण गर्नु, मनलाई नियन्त्रण गर्नु र टाढाको केही पाहुनाहरू आउन सक्ने सम्भावना छन् हजुरको घरमा, पाहुनाको स्वागत गर्नु, भाग्य, आर्थिक लाभहरू, समृद्धिहरू जोडिनेछन्। जीवनसाथीको तपाईँलाई केही चिन्ताजनक रहन सक्छ। एकअर्कालाई राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। झुटा कसम नखानुहोला। अरूलाई कसै कसम दिनुभएको छ भने पुरा गरिदिनु होला। भोलिको दिन कुनै पनि हालतमा तपाईँले आफ्नो कार्यहरूलाई पुरा गरेर छोड्नुहोला। खाली समयको समयमा मन्दिर या आदि धार्मिक स्थलमा समय बिताउनु भयो भने तनावबाट मुक्त र राहत प्राप्ति हुनेछ भने विवाहित जीवनको लागि उज्यालो पक्षको अनुभव प्राप्त गर्न सक्ने देखिन्छ। भोलिको दिन पारिवारिक जीवनका लागि फुलको या ओछ्यान, पिपल वा बरगदको रुख नजिकै जीवनमा 18-28 पटक तोरीको तेलको थोपाहरू खनाउने, त्यसलाई परिक्रमा गर्ने र गमलामा माटो राखेर केही बिरुवाहरू सारिदिने बाहिर तपाईँको लागि यसले शुभ फलको प्राप्ति र उन्नति प्रगतिहरू धनुराशिलाई विशेष रूपमा गराउनेछ। धनुराशिका व्यक्तिहरूलाई अनावश्यक खर्च गर्नबाट जोगिनुहोला। आर्थिक अवस्थाहरू समस्याहरू आउन सक्छन्, त्यसकारणले व्यापार व्यवसाय सामान्यतः रूपबाट राम्रो छ। अलिकति छालाको समस्याहरू, स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्छन्, त्यसकारणले लक्की नम्बर 9 रहेको छ। शुभ रङमा पहेँलो रहेको छ। तुलसीको बोटमा पानी हाल्नुहोला। भगवान विष्णुको पूजा गर्नुहोला। भगवान श्री विष्णुलाई तुलसी दलहरू पातहरू चढाउनुहोला। यसले जीवनमा सकारात्मक फलको वृद्धि, उन्नति प्रगतिहरू गराउनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मकर राशि रहेको छ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिका बारेमा चर्चा गरौँ। 2082 साल असोज महिनाको भोलि 28 गते मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्य जीवन एकदमै सकारात्मक ऊर्जा, आँट, बल, मनमा केही शान्ति कान्तिहरू प्राप्ति हुनेछ। धन, व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि अत्यन्त सकारात्मक देखिएको छ। व्यापार व्यवसायमा अलिकति मध्यम छ। घर परिवारबाट ठिकै ठिकै छ, मध्यम छ। पति र पत्नीबीच र प्रेम जीवन, अनलाइन डिजिटल सोसल मिडिया या यात्राको जीवनमा अलिकति कष्टकर हुन सक्छ। त्यसकारणले ध्यान, आत्मचिन्तन लाभदायक हुनेछ। भोलिको दिनमा यस मकर राशिका व्यक्तिलाई बेरोजगारीहरूका लागि जागिर मल्टिनेसनल कम्पनी विदेशबाट प्राप्ति गर्न सक्नुहुनेछ र आर्थिक क्षेत्रमा सुधार हुनेछ। विवाह योग्य युवाहरू इङ्गेजमेन्ट तपाईँको लागि विवाह वर्मा सम्बन्धले तपाईँलाई प्रतिष्ठता दिन सक्ने देखिन्छ। सकारात्मक सामेल हुन सक्नुहुन्छ। कठिनाई परिस्थितिबाट पनि विजय प्राप्ति गर्न सक्नुहुन्छ। रचनात्मक काममा जागिर पेसामा राम्रो हुने, खाली समयको पूर्णता आनन्द लिन सक्ने, तपाईँको मानिसहरूबाट टाढा बसेर आफ्नो मनपर्ने गतिविधिहरू गर्नुपर्ने। यसो गर्नाले तपाईँको पनि सकारात्मक परिवर्तन आउनेछन्। तपाईँका जीवनसाथीको स्वास्थ्य केही हदसम्म बिग्रन सक्छ, तर सकारात्मक योगहरू छन्। भोलि बगिरहेको पानीमा तपाईँले केही बेसारका डल्लाहरू लिएर बगाएर आफ्नो शिरमा तपाईँले बगाइदिनु भयो भने तपाईँका सकारात्मक फलको प्राप्ति हुन सक्ने देखिन्छ। र यसका कारणले गर्दाखेरि मकर राशिपछिको यस राशिमा हामीले समग्रमा हेर्दै गर्दाखेरि तपाईँको जीवनमा कई प्रकारका सकारात्मक सोच, विचार र आदि राखेर अगाडि बढ्नुहोला। किनकि मकर राशिको व्यक्तिहरूलाई ऊर्जावान तपाईँको सकारात्मक सोचले तपाईँको सही दिशालाई अगाडि पुर्याउन सक्ने मद्दत गर्छ। दिमागले भनेका कुराहरूलाई विशेष गरेर सुन्नुहोला। र भाग्यशाली अङ्क 10, शुभ रङमा कालो, शुभ भगवान श्री गणेशलाई दुबो अर्पण गरेर कालो वस्त्र दान गर्नु तपाईँको लागि निकै भाग्यमानी उदय शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ मकर राशिका व्यक्तिहरूलाई। अब अर्को राशि लिइसकेको छु मैले। अर्को राशि रहेको छ कुम्भ राशि।
देश विदेशमा संसारका कुनामा छरिएर बस्नुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा शुभ योगहरू रहेका छन्। घर परिवारमा भने अलिकति तनाव रहेको छ, स्वास्थ्य जीवन मध्यम छ, प्रेम जीवन, वैवाहिक जीवन, सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरू, म्युचुअल फन्डसँग सम्बन्धित लेनदेनको विषयहरू एकदमै सकारात्मक छ भने पति र पत्नी बिचमा पनि एकदमै सकारात्मक छ। शिक्षा दीक्षा सन्तानको क्षेत्रमा राम्रो छ भने व्यापारमा लगानी गर्ने, ठुलो लगानी गर्ने समय रहेको छैन, त्यसमा अलिकति होसियार हुनुपर्ने समय छ। बाहिर खुल्ला ठाउँमा खाना खाँदा खाँदा जाँदा विशेष गरेर सावधानी रहनुहोला। आवश्यकता तपाईँको कुनै पनि अनावश्यक तनावबाट बच्ने कोसिस गर्नुहोला, यसले मानसिक पीडा दिन सक्छ। आफ्नो आमाको तर्फबाट आर्थिक लाभ हुन सक्छ र तपाईँको मनमा केही हजुरबा हजुरआमाबाट पनि तपाईँलाई आर्थिक रूपमा केही मद्दत हुन सक्छ। वचन पुरा गर्नुहोला र कसैलाई पनि अपमान नगर्नुहोला। आफ्नो पारिवारिक सदस्यमा विभिन्न कुराहरू बुझेर अगाडि बढ्नुहोला। विभिन्न ठाउँबाट मार्गदर्शन, सुधार, नोकरी, पेसा, व्यापार, व्यवसायमा नकार्न सकिँदैन। तपाईँको लागि अबेरसम्म टाढाबाट तपाईँ नबस्नुहोला र केही शुभ समाचार सुन्न पाइने देखिन्छ। विवाहित जोडीहरूका लागि एकदमै शुभ सङ्केतहरू देखिएका छन् र भाग्य उदय हुनेछ। राम्रो जीवनको योगहरू छ। विरोधीहरूलाई तपाईँले रातभर विशेष गरेर बिदाराको जरालाई रातभर भिजाएर त्यो पानीलाई चाहिँ तपाईँले भोलिपल्ट बिहान पिउनु भयो भने अझै शुभ फलको प्राप्ति, उन्नति र प्रगति विशेष गरेर हुनेछ भने कुम्भ राशिका व्यक्तिलाई कामको भने एकदमै चाप बढ्न सक्छ र केही घरबाटै पुरा हुन सक्ने देखिन्छन्, तर मानसिक तनाव कायम रहन सक्ने सम्भावना भएको कारणले योग, ध्यान, मेडिटेसन गरेर जीवनमा सन्तुलन जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यशाली अङ्क 11 रहेको छ। व्यञ्जनी रङ शुभ रहेको छ। शुभ भोलिको लागि भगवान शिवलाई जल र बेलपत्र चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्दाखेरि तपाईँको भाग्य उदय हुनेछ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। यदि हामीले विशेष गरेर यदि कुनै पनि व्यक्तिहरू हुनुहुन्छ भने भोलिको दिन मीन राशिका व्यक्तिलाई अलिकति स्वास्थ्य अलिकति मध्यम छ, खानपिनमा अलिकति ध्यान दिनुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका क्षेत्रमा सकारात्मक योगहरू देखेका छन्। धन सम्पत्तिको क्षेत्रमा आर्थिक कारोबार गर्दाखेरि विचार गर्नुहोला, अलिकति जोगिनुहोला, ठुलो पैसा लगानी नगर्नुहोला र व्यापारमा लगानी गर्नुहुन्छ भने राम्रो छ। अरूलाई ऋण दिनुहुन्छ भने पैसा फिर्ता हुने सम्भावना छैन। पारिवारिक जीवन, वैवाहिक जीवन सकारात्मक देखिएका छन् र उनीहरूमध्ये जो कार्यालय ओभर टाइम तपाईँको काम गरिरहनु भएको छ भने ऊर्जाको कमीसँग अलिकति प्रभाव हुन सक्छ। त्यसकारणले तपाईँले विभिन्न समस्याको सामना गर्नुपर्ने, घरस्थायी काममा बाधाहरू, अवरोधहरू, जीवनसाथीसँगको बहुमूल्य वस्तुहरू, तपाईँका लागि आर्थिक अवस्थाहरू तनावपूर्ण त रहन सक्छन्। त्यसकारणले गर्दा आफ्नो बच्चासँग रमाइलो खुसीको समय बिताउन सक्नुहुनेछ। रोमान्स रोमान्टिकका दृष्टिकोणबाट कडा परिश्रम प्रतिफल तपाईँको लागि आउन सक्छ। पदोन्नतिका अवसर भए पनि लाभको समय, समयको महत्त्व बुझेर अगाडि बढ्नुहोला। भोलिको दिन धेरै समय घरमा सुतेर बित्न सक्ने सम्भावना छ। साँझ पख तपाईँको लागि केही बहुमूल्य समयलाई बर्बाद नगर्नुहोला। भोलिको दिन जीवनसाथीले तपाईँलाई तुष्ट ठान्दैछन् भने सकेसम्म व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। आर्थिक क्षेत्रको लागि नियमित रूपमा गायत्री मन्त्रको जप गर्नु तपाईँको लागि धेरै शुभ फलको प्राप्ति हुन सक्छ। मीन राशिका व्यक्तिलाई सही दिशामा व्यापारका क्षेत्रमा अगाडि बढ्न तपाईँको प्रेम जीवनमा केही हदसम्म तनाव रहनेको देखिएको छ। त्यसकारणले हरेक कुराहरूको विचार गरेर अगाडि बढ्नुहोला। काममा आफ्नो टोलीबाट सहयोग पाउनुहुनेछ। आमा बुबाको आशीर्वाद लिनुहोला। भाग्यशाली अङ्क 12 रहेको छ। शुभ अङ्कमा तपाईँको पहेँलो रहेको छ र शुभ रङमा पहेँलो रहेको छ। भोलि भगवान श्रीकृष्ण, विष्णुको मन्दिर आदि गएर तपाईँले पुस्तकहरू दान गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले पनि तपाईँको जीवनमा धेरै सकारात्मक फलका प्राप्ति हुनेछन्, भाग्य उदय हुनेछ। दैनिक रूप तपाईँको लागि शुभ शुभ योगहरू रहेका छन्। राधेश्याम हर हर महादेव भन्दै भन्दै म अब विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।